Hello everyone, good morning, नमस्ते, सेवा ल्यासो फ्याफुल्ला सबैजनालाई।
ल सेवा पनि भन्छ यार आज त।
अनि सबैजनालाई सबैको भनिदिएको नि त नमस्ते दर्शन भनेर भनेको।
के हो?
तपाईँहरूले मेरो अगाडिको भिडियो हेरिसक्नु भइसक्यो होला। अनि अगाडिको भिडियो कस्तो लाग्यो? अब तपाईँहरूले थाहा नै पाइसक्नुभयो कि म नेपाल आउँदैछु भनेर। आँखा त गइरहेको छ है गाइस। अनि हाम्रो चाहिँ अब यसो इमर्जेन्सी प्लान भएको कारणले चाहिँ हामीले चाहिँ केही गर्न पाएन। म तपाईँहरूलाई रुमको हालत गरेर देखाउन गइरहेको छु। अनि हामी चाहिँ एक थोक खोज्दैछौँ, त्यो चाहिँ हरायो भन्दा नि हुन्छ। अब यहाँ बुढाले कहाँ राख्नु राख्नु थाहा छैन,
चोरी भयो, चोरी भयो, के चोरी भयो?
चोरी भयो चोरी भयो भन्ने जस्तै भएको छ साथीहरू। ल अब चाहिँ गाइस म तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो रुमको हालत। इमर्जेन्सी जानु पर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ। ओहो हो हो हो, एकदम गाह्रो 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 गाह्रो।
ए मेरो
गाइस यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले रुमको हालत। ड्यान टडन टडन, लुगाको पसारो, जस्तो लुगा लिएर आएको छ त्यस्तै लुगा लिएर फर्किने हो हामी। नयाँ लुगाहरू केही किन्न पाएन है, पुरानो लुगाहरू जस्तो लिएर आएको थियो त्यस्तै लिएर फर्किँदैछौँ। हाम्रो सर चाहिँ आज एक त खोज तलास एयरपोर्टमा गए पछाडि अब गाडी भाडा त दिनु पर्यो। गाडी चढेपछि नेपाली पैसा थियो 4-5 हजार, छैन, दुई पताल गरेर खोजिसक्यौँ, काहीँ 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 भेटाएनौँ।
यत्रो थियो।
हामी नेपालीहरूको बानी चाहिँ के छ भनेदेखि साथीहरू, अब कहीँ जानु पर्यो भने लुगा खोज्नको दास्ती, अनि कहीँ अब नेपाल जानु पर्यो नेपाली पैसा खोज्नको दास्ती। अब अन्तिम चरणमा आइपुगिसक्यौँ। अन्तिम चरणको हालत के छ? भेट्यो पैसा गाइस? हालत बेहालत, हालत बेहालत हाम्रो।
त्यो त मेरो नेपाली पैसाहरू थियो क्या पुरानो।
थाहा छ 4-5 हजार थियो, गएर ट्याक्सी भाडा तिर्नुपर्छ। अब जाने बित्तिकै त हामीसँग नेपाली पैसा हुँदैन, सबै रियल चल्छ हजुर, रियल भने जस्तो हुन्छ। मुस्कान फेरि यता छुट्टै छ।
यत्र मुस्कान। रिस उठिरहेको यहाँ त्यो पैसा छैन।
अनि छुटिरहेको छ अरे सरलाई चाहिँ बेला न बेला हिँडेर। अब के गर्नु साथीहरू, यस्तै आइलाग्यो, आइलागेपछि जाइलाग्छ, जाइलागेपछि खाइलाग्छ, के हो के हो, यस्तै हो। लु आजको हामीसँग मात्र टाइम कति छ भने हाम्रो भोलिको फ्लाइट छ, भोलि बिहानको। हामीसँग टाइम पनि धेरै छैन, मात्र हामीसँग 12 घन्टा टाइम छ, 8 घन्टा टाइम छ भनौँ न, सुत्नु पनि पऱ्यो। 8 घन्टा टाइम छ, 8 घन्टामा सब थोक रेडी नेपाल जानको लागि गर्नुपर्ने भनेपछि सोच्नु अब हालत बेहालत यस्तै आयो। बिरामी मान्छे अब गर्नु त के हो, बिरामी हो। नेपाल गएपछि फेरि बिरामी निको म। नेपालको भूमि टेके पछाडि यता सर चाहिँ बिरामी हुन सक्नुहुन्छ, किनभने मौसम यसो मिल्दैन यता, तर यता पनि गर्मी गर्मी छ, उता पनि गर्मी गर्मी छ। ल गाइस नेपालमा भेट्नुपर्छ है साथीहरू, रमाइलो हुन्छ भन्ने। ल गाइस त्यही हो, म चाहिँ अब जान्छु यसो अलिअलि हल्का हल्का फुल्का राम्री साम्री हुनु पनि पऱ्यो, त्यही भएर लागेको म चाहिँ अब बुढालाई यहाँ छोडिदिएँ रुममा। सो गाइस म चाहिँ फाइनली हिँडेको दिदीलाई भेट्नुको लागि। यस्तो घाम छ नि आमामा, यस्तो गर्मीमा नेपाल आउन पाइयो, एकदम रमाइलो खुसी पनि छ, तर नेपालमा नि गर्मी होला। ल दिदीलाई भेट्न जान्छु अब चाहिँ म टक्कसँगले, अनि दिदीसँग भेटघाट गरेर यसो थ्रेडिङ गर्नुपर्ने छ यार। थ्रेडिङ गरेर यताको पानी पनि यति धेरै तातो छ कि, यति धेरै तातो छ के भन्नु, लास्टै तातो छ। Let's go. हाम्रो रानी वुमेन सलुन जाँदैछौँ म चाहिँ अहिले। ल गाइस म चाहिँ अब चाहिँ फाइनल गएको, अघि माइकै बन्द भएको रहेछ। अब चाहिँ ल बाई बाई बाई, अब चाहिँ म बस्दिनँ, बाई गएँ।
माइक बन्द भएको रहेछ अघिको भिडियोमा चाहिँ केही साउन्ड आएन, त्यही भएर चाहिँ मैले फेरि बनाएको। ल गाइस साथीहरू गएँ म, बाई बाई। रानी वुमेन सलुन, रानी वुमेन सलुनमा आएको थिएँ, कपाल बनाएँ गएँ, थ्रेडिङ पनि गरेँ मैले। अब यति नै हो मेरो नेपालको, बाई बाई। सो गाइस म चाहिँ फाइनली रुममा आइपुगिसकेँ अनि रुममा हेर्नुपर्छ अब गाइसहरू के गर्दैछ ल गाइसहरू रुममा। हेलो गाइस, ओइ गएको भन्दा पनि बेकार छ त फेरि यहाँ त। आलु आयो। दिदी श्री, आन्टी श्री नमस्कार छ। लु लुगामा सुतिदिने। हेलो गाइस, welcome back. आज चाहिँ हामी फेरि लागिसक्यौँ हल्का सपिङतिर। अहिले चाहिँ हामी जाँदैछौँ ग्रान्ड मलतिर। त्यहाँ गएर चाहिँ यसो चक्लेट त लानै पऱ्यो होइन साथीहरू, अनि त्यही भएर चक्लेट किन्न हामी जाँदैछौँ अहिले। चक्लेट किनेर अनि हामी फर्किन्छौँ। अरू कसैलाई केही ल्याउन पाइएन, यसमै क्षमा माग्दछु म यही युट्युब भिडियोबाट भन्नु। ल लाग्यो अब, बाई बाई। ल गाइस फाइनली हामी लाग्यो ग्रान्ड मलतिर। मेरो बुढालाई चाहिँ के भयो, नेपाल जाने बेलामा कहीँ हिँड्ने बेला भयो, घाँटी दुख्छ।
को बिमारी हो भन्ने कुरो यहाँ अलिक पत्ता लगाउनु पर्यो। म को दबाई गर्न लाग्यो भन्ने कुरो हो।
म खाने, म बिरामी भएर दबाई गर्न आउँदैछु, ऊ बिरामी भइदिनुहुन्छ यहाँ। के भन्नु नि भगवान्, यस्तो छन् काण्ड। अनि काण्ड यस्तो छ है साथीहरू, के गर्नु, घाँटी दुखेर ऊ ठ्याक्क र खुकुक गर्दै ऊ छ्या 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 छ्या।
तर होइन, त्यो अहिलेले अलिक कस्तो खोलियो क्या।
खोलिन्छ त्यसले के हजमिला खाने हो।
आधी खाएँ अहिले भरे बेलुका खान्छु। अलिक फुल्थ्यो नि त भोलि खाँदिनँ आज।
ल गाइस हामी गयौँ ग्रान्ड मल।
त्यसले खोलिदियो यार, तर त्यो जाम भयो।
त्यो राम्रो नि त, त्यो खाना कागतीले मान्छेलाई हो पो गराउँछ।
अलिक सानो काटेर गर्नु पऱ्यो क्या भने।
त्यति भए पनि खानु घाँटी खुल्यो नि अब।
अलिक खुल्यो खुल्यो।
कागती नै ठुलो थियो।
उता हुन्छ हाम्रो आन्टी पनि फेरि उता हुन्छ नि फेरि। चारजना आज मेरो प्याकिङ गर्न लुगा देखेर झन्डै तर्सिनु। पुरानो लुगा बोकेर आएको साथीहरू, पुरानै लुगा लिएर जाँदैछु म। सबै कसैको जिन्दगी यस्तो छ, कोही अब जाँदाखेरि नेपाल जाँदाखेरि पुरा टक्क नयाँ नयाँ लुगा लिएर जान्छन् होइन, सपिङ गर्छन्। आफू भने जस्तो आएको थिइस् बहिनी त्यस्तै जा भने जस्तो केही छैन। यो अनप्लान ट्रिपहरू यस्तै हुन्छ, त्यही भएर चित्त बुझाउनुपर्छ। सो गाइस, हेलो एभ्रिवान, गलेर सबैजना थकित भएर गर्मीले एकदमसँगले यस्तो गर्मी, बाफ्रे बाफ्रे।
देखिन पनि नहेरिकन
बिस्तारो बिस्तारो जान्छ कि
जान्छ नि, जान्छ।
झन्डै।
होइन, झरामा फुट्छ।
गाइज धन्नले यतिले बच्यो।
एक इन्चीले।
फाइनली हामी चाहिँ सामान किनिसक्यौँ अलि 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 अलि।
दिन्छ अरे भोक्का हुने अरे अलिअलि 1000 रुपियाँ सक्छ। कस्तो बेहोरा होला यार अलिअलि।
उफ, चक्लेट त लानै पर्यो साथीहरू, के गर्नु, चक्लेट लग्यो ल्याइयो, चक्लेट खान सबैजना आउनु होला भन्नु अरे। अरू चाहिँ माइन्ड नगर्नु, चक्लेट चाहिँ मैले लिएर आएको छु, अरू ल्याउन सके नसके पनि सबैजनालाई। हामी लाग्यौँ रुमतिर। अब प्याकिङ यति धेरै छ गर्नु भने उफ, टाउको दुख्ने गरेको छ। Let's go to the home. So guys finally shopping सक्यो। सपिङ भन्दा नि चक्लेट किनिसक्यो। सपिङ त केही छैन, जस्तो लिएर आएको लुगा त्यस्तै लिएर जाँदैछु, ठिक हुँदैन कतिपय। अनि सबै लगेर चाहिँ बहिनीहरूलाई दिन्छु। साथीहरू यहाँ चाहिँ हाम्रो लगेजहरू रेडी भइसक्यो फाइनल्ली। अब भोलि बिहानै उठ्छौँ यहाँबाट चाहिँ।
गलेर आज साँच्ची मैले आज मोमो खाएको थिएँ, केही खाएको छुइनँ त, चारवटा मोमो खाएँ है।
भात खानु भनेको नखानु भनेको होइन।
त्यही भएर किन छाती दुखो भन्दै थिएँ क्या म। गाइसहरू त्यस्तै छ होइन।
कति ल हो
म बिरामी भएर आउनु आँटेको, यहाँ माइला बिरामी भएर फेरि गाह्रो छ, घाँटी दुख्ने, टन्सिल हुने, यस्तो गर्मीमा टन्सिल कसलाई हुन्छ सायद गाइस यार, गाह्रो छ हौ, गाह्रो छ।
खाइसक्यो भरेर
यस्तै छ साथीहरू। अब चाहिँ हामी भोलि बिहान हिँड्छौँ।
यो चिलले यो चिलले यो छाना त्यो बानालाई पनि त छाना
सबैजनाले भ्लग हेरेर रमाइलो गर्नुभयो होला, अल्छी लाग्दो भए पनि ठिकै छ।
यहाँ पर्छ कि खाइरहेको।
Thank you, bye bye. अब भोलि हामी हिँडेको भ्लग बनाउँछौँ। Bye bye, see you in Nepal.
एउटा होइन।